कोभिड हामीले जुन सुनेको थियौँ त्यो चाहिँ ल्याबमा बनाइयो चाइनामा र त्यो चाहिँ विश्वमा स्प्रेड गरियो र ताकि त्यहाँ चाहिँ दबाई बेच्ने कम्पनीहरू मालामाल भए। त्यसपछि जनतालाई कन्ट्रोल गर्ने एउटा उपयुक्त माध्यम बन्यो। नयाँ खालको एक्सपेरिमेन्टल खोपहरू त्यहाँ प्रयोग गरियो एमआरएनए टेक्नोलोजीमा आधारित रहेर। त्यसले पनि जनताको स्वास्थ्यलाई धेरै असर गरिरहेको छ। अहिले धेरै एक्सेस डेथहरू भइरहेको छ हैन, जुन पहिला नर्मल रूपमा जुन डेथ हुन्थ्यो त्योभन्दा धेरै बढिरहेको छ र क्यान्सर रेटहरू एकदमै व्यापक रूपमा अगाडि बढिरहेको छ। डेडली टर्बो क्यान्सरहरू भनिन्छ त्यो त्यही खोपहरूको साइड इफेक्टको कारणले गर्दाखेरि, किनकि मल्टिपल डोजेसमा त्यो गयो र त्यो एमआरएनए टेक्नोलोजी भनेको भ्याक्सिन भन्दाखेरि पनि त्यो जिन थेरापी थियो र त्यो एमआरएनए मेसेन्जर आरएनए भ्याक्सिनले चाहिँ के गरिदिन्छ भन्दाखेरि शरीरमा स्पाइक प्रोटिनहरू बनाइदिन्छ र जुन हामीले सोचे जस्तो जहाँ लगायो त्यहाँ मात्रै त्यो सीमित हुन्छ होइन, हातको पाखुरामा मात्रै सीमित हुन्छ भन्ने कुरा गरिएको थियो। तर त्यो नभएर त्यो चाहिँ शरीरभरि त्यसले जलन पैदा गरेर जताततै दिमाग, मुटु, अन्य लिभर, किडनी सबैतिर त्यो जाने र त्यसले अङ्गहरूलाई ड्यामेज गर्ने कुराहरू, क्यान्सर सेलहरूलाई त्यसले मजबुत बनाउने कुराहरूले गर्दाखेरि त्यसको साइड इफेक्टहरू धेरै देखिन्छ। तर विडम्बना यहाँ के छ भन्दा डक्टरहरू धेरै जस्तो मेन स्ट्रिम रूपमा हेर्ने हो भने मिडियाहरू र ठुल्ठुला दबाई बनाउने कम्पनीहरू र इभन गभर्मेन्ट नै आफै नै, युएस गभर्मेन्ट, युरोपको गभर्मेन्ट आफै नै यो कुराहरूलाई ढाकछोप गर्न लागिरहेको छ।